नाइस टेलिभिजनको लागि रुद्रकाली मिडिया हाउसको प्रस्तुति।
यही हो मेरो छोरी, यो सानो हुँदै लिएको फोटो यही हो, यही हो नानी।
बाजे, फोटो त ल्याउनु भयो नि, हेर्नु त यो कहाँ कहाँ देखाएर ल्याउनु भएको नि, सबै हिलै हिलो छ, फोटो त बिग्रेको छ, मान्छे चिनिँदैन। अब कसरी तपाईँको छोरी खोज्ने होला है? बाजे रुनु भएको?
मेरो छोरीलाई कसरी चिन्ने त?
म छु नि बाजे, तपाईँको छोरीलाई जसरी पनि भेटिन्छ। तपाईँलाई थाहा छ बाजे, आफ्नो सन्तानबाट जति टाढा भए पनि एक न एक दिन ईश्वरले आफ्नो सन्तानलाई भेट गराउँछन्। मलाई लाग्छ तपाईँसँग तपाईँको छोरीको पनि पक्कै भेट हुन्छ। यारी नरुनु।
मेरो छोरीलाई पक्कै भेट हुन्छ नानी,
हुन्छ बाजे, हुन्छ, म छु त।
भेट हुन्छ।
म तपाईँको छोरीलाई जसरी भए पनि भेट गराउँछु। थाहा छ, तपाईँको छोरी सधैँ तपाईँको आँखा वरिपरि हुन्छन्। म खोजेर लिएर आउँछु त, नरुनु नरुनु है। लु अब तपाईँ यहाँ यो तमाखु राखेर तयार भएर बस्नु, म भित्र भात पाकिरहेछ, पस्किन्छु है। फेरि मनमा चिन्ता लिएर कतै कतै पनि हिँड्ने होइन नि, फुत्त फुत्त हिँड्नुहुन्छ, मलाई कति पिर हुन्छ भन्नु त। ल नरुनु नि भन्दैछु मैले।
होइन, कस्तो हात चिलाएको यो, यसरी हात चिलायो भने त पैसा आउँछ भन्थे, न पैसो भेट्टाउँछु कि मैले?
शान्ति भाउजू, पैसा भेटाउँछु होइन, पैसा त तपाईँको हातमै आइसक्यो, यी लिनुहोस्।
कहाँ भुइँमा बसेको?
ए ल्याउनु।
ला यो बोरा रहेछ, यही ओछ्याएर बस है, भित्र छ ओछ्याउने कुरा त, अब यहाँ लसुन छोडाउनु लाग्छु।
ल ल भाउजू ल। तपाईँको दुई पाथी तोरीको पैसा अस्ति नै ल्याइदिन्छु भन्ठानेको थिएँ, कामै कामको चपेटाले ल्याइदिनै ढिला भयो।
भइगयो नि त, ढिलै भए पनि ल्याइदेऊ, राम्रै भयो। अब कतै कतै हात चिलाइरहेको थियो, यही पैसामा कट्टा हुने भयो। अँ साँच्ची, तिमीले सानीसँग पैसाको कुरा गर्यौ त? बाबुआमाको काममा दिएको पैसा अझै तिर्ने वास्ता गर्दिन। हेप्न पनि कतिसम्म हेप्न सकेको थियो सानीले?
हेप्नु भन्दा नि यहाँ त जरुरी सूचना आयो।
के जरुरी सूचना आयो उहाँ ते?
होइन ए उहाँ के भयो?
सूचना लिएर आएको तैँले भन्न।
के हुनु नि, तपाईँको कलाकार बन्ने सपना बल्के भेलले बगायो।
होइन, के भन्छ यो?
हो त, हाम्रो गाउँमा त्यो थानीले के के गलीले, त्यही भएर त्यो डाइरेक्टर थाप हिलो धला ललेर तलतिर गयो भाइ। अब यस्तो खाऊ बुलीमा टिभीभित्र तिमी नआउने भइहाल्यौ।
होइन, त्यत्रो तयारी भइसकेको थियो त सुटिङ गर्ने भनेर, फेरि सानीको कारणले किन रोक्यो त सुटिङ?
त्यो मान्छे नै अलक्षिणा थिए क्या, बाबुआमालाई पनि बेलैमा खाई। अब यो गाउँमा अरू के के हुने हो थाहा छैन। एकचोटि मर्या भनेर काजक्रिया गरिसकेका मान्छे घरमा ल्याएर हुले, त्यसपछि त यो गाउँलाई नै दशा लाग्यो नि। हेर त, मेरो त्यत्रो कलाकार बन्ने सपना भाताभुङ्गै भयो नि। यसले त सत्यानाशै पारी।
म त यही सूचना सुनौ भनेर आएको, म त जान्छु अब।
त्यो अलक्षिणीलाई मैले जानेछ, त्यसले गर्दाखेरि सुटिङै रोकेछ, मैले फिल्मै खेल्न पाइनँ यहाँ।
त्यस्तो होइन कि शान्ति भाउजू, खोइ के कारणले सुटिङ रोक्यो, दोष जति सबै त्यही सानीको टाउकोमा छ, त्यसलाई गाली नगर्नु के। ल अहिले म गएँ।
कस्तो हात गोडै फटक्क गल्छ। होइन, खोकी पनि कस्तो लागेको हो। उजेलीले अदुवाको रस र मह पकाएर खा, खोकी निको हुन्छ भन्थे। त्यसले भन्न त भने नि, घर मनै रहेनछ, कहाँबाट पाउनु म? बाउआमा हुँदा पो मेरो छोरीलाई सन्चो छैन, गाह्रो भएछ, यसलाई औषधि मुलो गर्नुपर्छ भनेर स्याहार सुसार गर्थे। घर मलाई यसो माया गर्ने कोही आएन। गाउँतिर यसो हिँड्नु भने पनि गाउँलेले देखिआउँदैनन्। आफ्नो कोही नभएपछि सबै गाउँलेले हेप्दो रहेछन्। अब त कृति पनि जागिर हान्छु भनेर जागिर खोज्नु गएको हो। त्यसले जागिर खाएर पैसा धेरै कमायो भने त यो गाउँलेको अगाडि के के गर्छु मैले जाने नि। मलाई जसले हेप्छन् तिनीहरूको अगाडि म केही न केही गरेर देखाउँछु।
कति बेर पनि भएको छैन, एकछिन बस न।
एकछिन एकछिन भनेर हुन्छ त? बिहानदेखि घरबाट निस्केको, सानी दिदीले थाहा पाउनु भयो भने मार्नुहुन्छ। जागिर खोज्न जान्छु भनेर तपाईँलाई भेट्न आएको छु।
ल यो पनि जागिर जस्तै त हो नि, तिमी मलाई भेटिराख, म तिमीलाई पुग्ने खर्च दिइहाल्छु नि। ल सुन, म तिमीलाई 5000 दिन्छु, 2000 सानी दिदीलाई लगेर देऊ, 3000 तिमी राख, अनि सानी दिदीलाई चाहिँ जागिरबाट ल्याएको पैसा भनिदेऊ न।
नाइ, म त लिन्न, मैले तपाईँलाई पैसाको लागि भेटेको हो र।
ल हेर न, झन् मैले त्यत्रो सम्झाएको होइन। हेर कृति, म तिमीलाई धेरै माया गर्छु। मैले त तिमीलाई बिहे गरेर घरजम गर्ने सपना देखिसकेँ। प्लिज कृति, मेरो मायालाई बुझ न।
म जस्तो केटीलाई बिहे गरेर तपाईँको घरमा तपाईँको मम्मी बुवाले स्वीकार्नुहुन्छ त?
स्वीकार्नुहुन्छ नि, बस तिमीले ओके भन्नु पर्यो नि। हेर कृति, मसँग बिहे गर्यो भने तिमीलाई केही दुःख हुँदैन। काठमाडौँमा तीन तीनवटा घर छन्, सबै भाडामा छन्, तिमीलाई सुती सुती खान पुग्छ। सधैँ सानी दिदी सानी दिदी भनेर आफ्नो जिन्दगी नडुबाउ, अलिकति विचार गर।
हुन्छ, अहिले म जान्छु ल।
जाने र एक किस देऊ न त।
छि, कति माथि।
ओइ सानी, ल हेर त खोके कि झन् मैले तँलाई अस्ति त्यत्रो औषधि सिकाइदिएको होइन? गाउँभरि सबैजना तेरो र बाजेको कुरा काट्दै हिँडेका छन्। यो गाउँका शान्ति भाउजू, अप्सरा भाउजू सबैजना तेरो र बाजेको कुरा काट्छन्, के भएका होलान्? त्यही भएर सानी, त्यो बाजे कहाँबाट आएका हुन्, जहाँबाट आएका हुन्, त्यहीँ पठाइदे, नराख तेरो घरमा। भोलि त्यो बाजेलाई पुक्लुक्क केही भयो भने सबै दोष तँलाई आउँछ कि आउँदैन ल भन त? अनि तैँले के गर्छिस् त्यति बेलामा?
तँलाई एउटा कुरा थाहा नै छैन त्यो बुढा बाजेको बारेमा। तँलाई थाहा, त्यो बाजे पनि म जस्तै टुरो हुनुहुन्छ, उहाँको पनि कोही छैन। मेरो बाबाआमा गुमाएपछि म कति एक्लो भएको छु तँलाई थाहा नि। हो, त्यस्तै त्यो बाजेले पनि आफ्नो श्रीमती अनि आफ्नो छोरी गुमाएको छ। श्रीमती त कहाँ हो कहाँ हो, यो संसार छोडेर गएको रे भन्नुहुन्थ्यो। अनि छोरी चाहिँ हराएको अरे। त्यही छोरीको आशमा बाँचेको रहेछन्, त्यही छोरी खोज्दै खोज्दै हिँडेको रहेछन् नि बाजे। त्यही भएर त्यो बाजे मेरो मामा माइजूलाई बाटोमा भेटेर मेरो मामा माइजूसँगै हाम्रो घर आउनु भएको रहेछ। त्यही भएर मैले उहाँलाई उहाँको छोरी खोजिदिन्छु भनेर वचन दिएर मेरै घरमा राखेको छु। त्यही भएर उजेली, यो गाउँलेले जेसुकै भनोस् मलाई केही मतलब छैन। पाप धर्म तिनीहरूलाई नै हो, जे सोचे नै सोचुन्।
कुरा त्यस्तो पो रहेछ। ए बिचरा, त्यस्तो मान्छेलाई साथ र सहयोग त दिन परिहाल्यो नि। यो गाउँभरिमा तँ जस्तो मान्छे त मैले अरू कहीँ देखेकै छैन। तैँ त हो नि सबैको दुःखमा साथ दिने, कसैको दुःख देख्न नसक्ने। बिचरा तँलाई तैँमाथि सबै कुराहरू खन्नेर आउँछ फेरि। ल अब म अहिले जान्छु, अस्ति धान काटेको पराल सुकाउनु छ।
ए
तेरो पनि फुर्सद भए यसो आइज, आउँछिस् त?
हुन्छ, आउँछु।
दिउँसोतिर आइज न त है, अनि त्यतै गफ गर्दै काम गरौँला है त।
ल
ल ल।
हुन्छ हुन्छ। गाह्रो त भएछ नि आफूलाई, हात गोडै लगाएर काम गर्नु। बिचरीले मलाई पर्दा धेरै गरेकी छे, सकि नसकी भए पनि जानु पर्ला। कस्तो खोकी लागेको, छाती पनि दुखिरह, खोकी पनि कस्तो लागेको हो। के गर्नु, बाजे पनि गएर छैनन्। एकछिन पल्लो गाउँतिर पुगेर आउँछु भनेर हिँडेको थिएँ, अहिलेसम्म पनि आएनन्। न केटी आउँछ, यस बेला भइसक्यो, केटी पनि गएको कि हो। आया, टाउको पनि कस्तो सोला हानेको प्लिक प्लिक गरेर। ओ आया, ओहो, टाउको पनि दुख्यो। बरु एकछिन सुत्नु पर्ला जस्तो छ। खोइ त रुमाल थियो, कहाँ राखेँ? ए यसो होला चाहिँ भन्छु। कस्तो गाह्रो भएको। अरे भान्जा, आमाले के गर्नु भन्नुहुन्थ्यो। ल कस्तो टाउको अब एकछिन सुत्छु, सुतेर उठेपछि सन्चो हुन्छ कि।
मलाई पनि यसरी अर्काको घरमा बोझ भएर बस्न कहाँ मन छ र? मेरी छोरी भेटिने आशमा भौतारिँदै हिँडेको छु। के गरौँ ईश्वर, म के गरौँ? म मेरी छोरीलाई नलियो गाउँबाट जाँदै जान्न। बरु म आफै दुःख गरेर, मेलापात गरेर या भरियाको काम गरेर भए पनि म सानी र कृतिलाई पाल्छु। यति गरेपछि त गाउँलेहरूले केही नभन्लान् नि। हो, म अब यसै गर्छु।
ओहो कीर्ति, तँ फेरि पनि यस्तो लुगा लाएर हिँड्न थालिस्? अब यो गाउँमा बसेर यस्तो लुगा चाहिँ नलाएको भए हुन्थ्यो।
आ भाउजू, छोडिदिनु यस्तो कुरा, मलाई त मन नै पर्दैन। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
कतै पनि होइन। अँ साँच्ची, मैले तिमीलाई भेट्न खोजेको थिएँ।
किन र शान्ति भाउजू?
अब भन्न त नहुने हो, कुरा लाउन मन पनि थिएन आफूलाई त। आजभोलि यस्ता लुगा लाएर हिँड्न थालिछौ, त्यही भएर पो तिम्रै दिदी सानीले गाउँभरि कुरा काट्दै हिँडेकी रहेछ।
होइन, के भन्नुहुन्छ तपाईँ? मेरो बारेमा सानी दिदीले चाहिने नचाहिने कुरा काट्दै हिँड्न त सक्दै सक्नुहुन्न। यस्तो कुरा त गर्दै नगर्नुहोस्। सानी दिदी त मेरो लागि आमा हो आमा। बरु आफ्नै आमा बाउले साथ छोडेर गए, तर सानी दिदीले आफ्नै सन्तान जस्तो गरेर स्याहार सुसार गरेर राख्नुभएको छ।
अँ त्यस्तै भनेर बस न, एक दिन त्यो सानीले गर्ल्याम्मा खाल्टोमा हाल्छे अनि थाहा पाउँछौ। बरु यसो हुने खाने केटा पाएदेखि बिहा गरेर जाऊ, सुख त पाउँछौ।
भो शान्ति भाउजू, तपाईँको कुरा सुन्नु छैन मलाई।
अब मैले त राम्रै कुरा गरे हो क्या रे, भरे पछुताउनु पर्ला नि कीर्ति। यसलाई उचालेर घर भाँडौँ भनेको सकेला जस्तो छैन, के चाहिँ गर्ने होला त?
नमस्कार सर,
नमस्ते। अनि तिमी अडिसनमा किन नआएको?
म अडिसनमा आउने भनेको उहाँ घरमा बुढो बाजे आउनु भएको थियो, अनि म त आउनै पाएन। बुढो बाजे घरमा हुनुहुन्थ्यो, कहाँ जानुभयो भयो बिचरा, उहाँको कोही पनि छैन क्या, त्यो भएर।
अनि साँच्चै तिम्रो नाम के हो?
ए मेरो नाम सानी।
सानी।
अँ,
ओहो, कस्तो राम्रो नाम। अनि तिम्रो घर चाहिँ कहाँ हो?
मेरो घर त यहीँ पर हो।
ए, अनि के गर्छु नानी?
मैले त घाँस काट्छु, दाउराको भारी बोक्छु, भैँसीको गोबर सोर्छु। गोबर हुन थाहा कि छैन तपाईँहरू त सहरमा बस्ने मान्छे, गोबर भनेको भैँसीको यत्रो यत्रो हुन्छ नि, त्यस्तो भित्तामा पनि ठप्प ठप्प पार्दै त्यो आगो बाल्छ क्या। अब तपाईँहरू यहीँतिर बोक्ने हो भने म सिकाइदिन्थेँ, अब बोक्नुहुन्न होला, सुटुङ गरेपछि जानु भइहाल्छ सहरतिर। अब यस्तै हो, म त अब यस्तै काम गर्ने हो, लुगा धुने हो, त्यही हो, भैँसी दुहुन्छु, त्यही हो मेरो त।
ओहो, कति रमाइलो त,
अँ रमाइलो छ।
रमाइलो हुन्छ नि होइन?
अँ साँच्ची तपाईँहरूलाई हाम्रो गाउँ कस्तो लाग्यो है?
आहा, कति राम्रो छ यो गाउँ, साह्रै राम्रो लाग्यो मलाई त। तपाईँ पनि
ए तपाईँ चाहिँ नभन्नु न, मलाई शरम लाग्छ। तपाईँ त ठुलो मान्छे हो नि, म जस्तो मान्छेलाई तपाईँ भन्न अलि सुहाउँदैन के।
के भनेर बोलाउँछ म?
तिमी भन्दा भइहाल्यो नि, मेरो बाउले पनि मलाई तिमी भन्नुहुन्छ।
हस्, म तिमी भनेर बोलाउँछु है।
हुन्छ, अहिले म जान्छु है। होइन, मैले कस्तो सपना देखेँ, डिरेक्टर साहेब र हिरो त गाउँ छोडेर सहर गइसके। अब मैले कसरी फिल्म खेल्नु? मनबाट निस्किसकेको कुराको पनि के सपना दिया हो? बेकारमा मन मात्रै दुख्छ। म जस्तो अभागीले ठुला ठुला सपना देख्नु त बेकार हो। यस्तो टाउको पनि कस्तो भारी भएछ। अँध्यारो अँध्यारो नि हुन लागिसकेछ। के त्यो यस बेलासम्म आउँदैन? आया, अब तातो पानी तताएर खानु पर्यो। कस्तो टाउको दुखेको। आया आया, होइन कस्तो हात गोडा ढिलो उग्लो कामेको।
सानी दिदी के भयो? सन्चो छैन कि क्या हो?
ए त आइस, के पनि भएको छैन मलाई, अलिअलि टाउको दुखा मात्रै हो। अनि तैँले जागिर पाइस् त?
जागिर पाएँ।
ए राम्रै भएछ त। अनि केटी महिनामा कति तलब आउँछ अरे त?
तलब आउँछ, तलब आउँछ, तर कति दिन्छु भनेर चाहिँ भनेको छैन। काम गर अनि हेरेर तलब दिन्छु भनेको छ। भोलि बिहानै जान्छु अनि काम सकेर फर्किन्छु।
उसो भए त ठिकै छ,
सानी दिदी खै त? ओहो, तपाईँलाई त हन्नन्दी ज्वरो आएछ। तपाईँ कहीँ पनि जानु पर्दैन, आराम गर्नुहोस्। म बेसार पानीमा तुलसी पत्ता पकाएर लिएर आउँछु।
पर्दैन। बरु पूजेलीको घरमा गएर म छ भने मागेर लिएर आइदिएन है। अदुवाको रस र मह पकाएर खायो भने खोकी ठिक हुन्छ भन्छन्। लु छिटो गरेर ल्याइदे ल।
हुन्छ दिदी।
अब त केटीले जागिर पनि पायो अरे। आया, अब एकछिन होस् सुतौँ क्या हो, सुत्नु पनि के सुत्नु। आया, कस्तो हात गोडो कामेको। आया आया, होस् अब एकछिन म पनि ढल्किन्छु।
हेर उजेली, त्यो कीर्ति त मलाई ठिक लागेन। गाउँभरि छोटा लुगा लाएर डुल्छे रे अप्सराले भने कि मलाई। आज त मैले देखेको।
अब के गर्नु त शान्ति भाउजू, मैले पनि त्यो सानीलाई भनेकै हो, कृतिलाई यसरी जथाभावी छोटा लुगा लाउन नदे, दुनियाँ गाउँलेले राम्रो मान्दैनन्।
तिमीले ठिक भन्यौ उजेली, त्यो कीर्ति गतिली चाहिँ लागेन मलाई। अस्ति तिमी र सानी पनि त त्यसैको कुरा काट्दै बसेका थियौ रे, अप्सराले सुने कि रे मलाई भन्दै थिए त। अप्सराले भन्दा चाहिँ मलाई विश्वास लागेको थिएन। अहिले दुनियाँले कुरा काटेको सुन्दा र देख्दा चाहिँ मलाई विश्वास लाग्यो। ल अहिले त आफ्नै आँखाले देख्यो, त्यो कीर्ति गतिली भएकी भएदेखि आफ्नै दिदीले कुरा काटेर हिँड्थी र।
हो हो, त्यो कृति साह्रै बिग्रिसके। सानी जस्ती सोझी त कहाँ हुन्थी र, फेरि त्यसकी आमा पनि कहाँ गतिली थिए र, त्यही गुण त सरिहाल्छ नि।
ए भनेपछि तिमीहरू सब मेरो कुरा काटेर बसेर छौ होइन? हुन त आफ्नैले कुरा काटेपछि यी गाउँलेले के बाँकी राख्छन् र? सानी दिदी, मैले तपाईँलाई आफ्नै दिदी सोचेको थिएँ, तर तपाईँ पनि यस्तो छि।
अब एकचोटि कृतिलाई भेटेर राम्ररी सम्झाउनु पर्ला। आया, खेतमा पराल फर्काएर आएको कस्तो ढाडै दुखी छ भने। ल शान्ति भाउजू, अहिले म गएँ ल।
अब यति गरेर यसलाई उचालेपछि त त्यो सानीको घरमा नि आगो दन्केला नि।
तुल्तेलो यो दो बन तुल्लेलो कतलै दिउ यो दो बन कतालाई तु बाटो पनि त होइन। तत्ने तुल्केलो आयो दो बन तुल्केलो कतलै दिउ कस्तो बाटो यो।
साला आँखा हेरेर हिँड्नुपर्छ नि, आँखा देख्दैनस्? मान्छेलाई कता जना भएर हिँडेको बेलामा को कोलाई मार्छ पनि थाहा छैन नि।
आफू आँखा नहेरी हेर्थे अनि मेरो यति लामो लुगा च्याती भए मलाई किन्ने, म यस्तै नाङ्गै हिँड्ने। ल किन्ने, मलाई किन्ने, अझ कानै अझ पिस्दै किन्ने यति मलाई तोतो भनेर हेपेको, मलाई तोतो भनेर तैँले पिटेको, मेरो लुगा पनि च्याती के म के अब यस्तो लुगा लगाएर हिँड्नु?
धेरै ल्याङल्याङ नगर्दिया, किन्दिनँ के गर्छस्? तेरो लुगा किन्ने ठेका लिएको छु? आज म को कोलाई मार्छु थाहा छैन, दिमाग सन्किरहेछ मेरो। आँखा हेरेर हिँड्नुपर्छ नि, ठोक्किन आउँछ साला।
लुगा किन्ने।
कृति पनि यस बेलासम्म आएन।
सानो दिदी, तपाईँ यसरी नरुनु न। तपाईँको मात्र बुवा आमा नभएको हो र, मेरो पनि त बुवा आमा छैनन्। म पनि टुरी जस्तै त हुँ। अब हामी एकअर्काको सहारा भएर बाँच्नुपर्छ। म तपाईँको साथ कहिल्यै छोड्दिनँ दिदी।
तर भाइ छस् र मलाई बाँच्ने आश पलाएको छ, नत्र म मरिसक्थेँ। कृति, भरे तेरो बाबामा फर्केर आयो भने तैँले त मलाई एक्लै पारेर छोडेर जान्छस् होला है।
जान्न दिदी, जुन बुवा आमा बाँचेर पनि आफ्नो सन्तानको जिम्मेवारी बोक्न सक्दैनन् भने त्यस्तो मान्छेलाई बुवा आमा भनेर कसरी मन बुझाउँ? बरु म राम्रो जागिर खोजेर खान्छु अनि धेरै पैसा कमाएर राम्रो ठाउँमा घर किनेर बस्नुपर्छ, बुझ्नुभयो?
बुझेँ बुझेँ। अनि कृति?
के को कृति नि? तपाईँको लागि मरिसकेको कृति सिद्धि।
कृति, के भयो तँलाई?
केही भएको छैन मलाई, नछुनुहोस् मलाई, उता जानुहोस् तपाईँ।